नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आज म तपाईहरुको माझमा एउटै स्क्रिनमा धेरैजनालाई राखेर आइसकेको छु र परिचय अगाडि बढाउन गइरहेको छ। अगाडि देखिरहनु भएको छ टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीज्यू।
नमस्कार,
यसै गरी यता साइडमा देखिरहनु भएको छ 11 नम्बर वडा टोखाकै हाम्रो वडा अध्यक्ष हुनुहुन्छ घनश्याम खड्काज्यू। यसै गरी साइडमा देखिरहनु भएको छ वडा सदस्य महेश थपलियाज्यू। यसै गरी वडा सदस्य हुनुहुन्छ रन्जु बोगटीज्यू। यसै गरी ईश्वरी आचार्यज्यू हुनुहुन्छ। यसै गरी शोभा पाण्डेज्यू हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार,
र आज यो सन्दर्भ मिलेको छ, यतिखेर मेयर साहब चाहिँ वडा नम्बर 11 को यो हल, यो हाम्रो छतमा हुनुहुन्छ। यतिखेर माथि राष्ट्रिय झन्डा पनि देखिएको छ। टोखा नगरपालिकाको लगभग आधी भाग चाहिँ यहीँबाट देखिरहेको छ। र आज चाहिँ हाम्रो मेयर साहब चाहिँ यता चाहिँ के सन्दर्भमा आउनुभएको थियो, थोरै बताइदिनुहोस् न।
धन्यवाद। टोखा नगरपालिकाको यो लाइफलाइनको बाटो जो गङ्गबुदेखि विष्णुमती खोला हुँदै साङ्लेसम्मको जाने बाटो जो विगत लामो समयदेखि अत्यन्त अस्तव्यस्त थियो साँगुरो पुलको कारणले, र त्यो पुल बनेपछि मात्रै यातायात सहजता हुन्छ भन्ने नगरपालिकाले त्यो मकसद महसुस गर्यो, वडाले पनि महसुस गर्यो।
हजुर।
तसर्थ नगरपालिकाको लगानीमा त्यो पुल निर्माण हामीले गर्न सफल भयौँ। र त्यो पुल निर्माण गर्दाखेरि मेलम्चीको पाइपलाइन जो सौभाग्य मैले ठान्नुपर्छ, पहिलो नगर प्रमुख हुँदाखेरि मेलम्चीको पाइपलाइन टोखावासीलाई यो जुन बिछाएर चाहिँ सेवा प्रवाह गर्ने भन्ने किसिमको एकदम उद्देश्यका साथ हामी अनवरत रूपमा लाग्यौँ, त्यो सफल पनि भयो। र त्यो पुल बन्दाखेरि त्यो मेलम्चीको पाइप ध्वस्त भइसकेपछि हामीले बारम्बार केविकेलसँग र मेलम्चीसँग आग्रह गर्दाखेरि पनि जसले बिगारे उसैले बनाउनुपर्छ भन्ने किसिमको जुन प्रत्युत्तर आइसकेपछि नगरपालिकाको लगानीमा त्यसलाई युद्धस्तरका साथ त्यो पाइपलाइन बिछाउनुपर्छ भन्ने टोखा नगरपालिकाले आदेश गरिसकेपछि आज नगर प्रमुखको नाताले काम कति भयो, कस्तो प्रकारले काम हुँदैछ भन्ने किसिमको पुलको अनुगमन र यो बाटोको अनुगमन र यहाँ ल्याब पनि यहाँ सञ्चालन गर्न हामीले खोजिरहेका छौँ, जो मेरो दीर्घायु स्वास्थ्य परीक्षण साथ अन्य स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्यले हामीले जुन यो कार्यक्रम लन्च गरिरहेका छौँ, वडा 11 को जुन जनप्रतिनिधिसँग सहकार्य गरेर र यसरी यी चार पाँचवटा कामको चाहिँ अनुगमन गर्ने सवालमा कामलाई एकदम गति दिने हिसाबमा हैन, जो जसले कामको जिम्मा लिएर छ उसलाई एकदम गतिका साथ अगाडि बढाउनको लागि र नागरिकलाई चाँडोभन्दा चाँडो सेवा प्रवाह गराउनको लागि म अनुगमनको क्रममा आएको र यो वडा नम्बर जुन 11 को जुन हामी यो प्रस्तावना लेखन कार्यक्रम पनि चलिरहेको रहेछ, त्यसमा पनि यसो हेरौँ, आफ्नो दिदीबहिनीहरूलाई हौसला गरौँ, प्रेरणा प्रदान गरौँ भन्ने सन्दर्भमा म यो कार्यक्रममा उपस्थित भएको।
अनुगमन गर्नको लागि। हजुर। उपस्थित हुनुभएको थियो। जस्तो हजुरले चुनावको बेलामा मेरो दीर्घायु स्वास्थ्य परीक्षण यो नाराले साँच्चीकै भन्नुपर्दा धेरै मत अझै प्राप्त गर्नुभएको हो कि जस्तो लागिरहेको थियो मलाई। यो चाहिँ अहिले कहाँ पुगिरहेछ, के भइरहेछ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
धन्यवाद। टोखा नगरपालिकाको आम ज्येष्ठ नागरिक भनेको हाम्रो एउटा आस्थाको धरोहर हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ र लामो जीवन व्यतीत गरेर राष्ट्रको लागि ठुलो योगदान दिनुभएको व्यक्तित्वहरू हुनुहुन्छ होइन। तसर्थ राज्यले सामाजिक सुरक्षा भत्ता त दिइरहेको छ होइन, अब उहाँहरूलाई बाँच्न पुग्ने गरेर सामाजिक सुरक्षा भत्ता दिन देश असमर्थ छ होइन, देशको आर्थिक अवस्थाको कारणले गर्दाखेरि। तथापि थोरै भए पनि मलमपट्टि लगाउनुपर्छ, उहाँहरूको स्वास्थ्यको बारेमा स्थानीय सरकार कन्सियस हुनुपर्छ होइन, उहाँहरूको स्वास्थ्य कस्तो छ भन्ने कुरा स्थानीय सरकारले जानकारी पाउनुपर्छ भन्ने सन्दर्भ जोडेर पहिलो कार्यकालमा मेरो दीर्घायु ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षणको परियोजना अगाडि सारियो र मलाई लाग्छ 3000 भन्दा बढीले त्यसबाट सेवा प्राप्त गर्नुभयो।
हजुर।
र हामी जनप्रतिनिधि भनेको जनताको सेवा गर्न आएको जनप्रतिनिधि हो होइन। हामीले सामाजिक जीवनसँग गाँसेर हुन्छ कि पूर्वाधारसँग गाँसेर हुन्छ कि होइन, वातावरणसँग गाँसेर हुन्छ कि सुशासनसँग गाँसेर हुन्छ कि जुन विकासका आयामहरू छन् जेसुकै आयाम भए तापनि हामीले सेवा प्रवाह गर्ने सन्दर्भमा सामाजिक विकास अन्तर्गत स्वास्थ्य र शिक्षालाई टोखा नगरपालिकाले मुख्य प्राथमिकतामा राखेको छ र त्यो प्राथमिकता अन्तर्गत ज्येष्ठ नागरिक जो 60 वर्षभन्दा माथिको नागरिक र 50 वर्षभन्दा माथिको नागरिक जसले सुगर र प्रेसरको औषधि खान नपाएर मेरो पहिलो कार्यकालमा मृत्युवरण भएको ब्रेन ह्यामरेज भएर त्यो घटना घटिसकेपछि म दोस्रो कार्यकालमा निर्वाचित भएँ भने म यो जुन अवधारणालाई चाहिँ जसरी पनि लागू गर्छु भनेर मैले त्यो मनमा नै त्यो सङ्कल्प गरेर चुनावको यात्रामा दौडेको थिएँ। टोखावासीले फेरि पुनः दोस्रो पटक जिताउनु भयो। म यो मिडिया मार्फत सिङ्गो टोखावासीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। र मलाई दोस्रो पटक जिताउनु भयो। म टोखावासी सम्पूर्णको ऋणी पनि छु र त्यो ऋण चुक्ता गर्नको लागि विकासको अभियानमा हामी सबै जनप्रतिनिधिलाई मैले साथसाथै लिएर आज वडा नम्बर 11 को सिङ्गो जनप्रतिनिधि उहाँहरूलाई साथसाथै लिएर र अन्य वडाको जनप्रतिनिधिलाई पनि साथसाथ लिएर टोखा नगरपालिकाको विभिन्न कर्मचारी सेक्टरलाई पनि साथसाथ लिएर टोखाको समृद्धिको यात्रामा, समुन्नत यात्रामा हामी अनवरत रूपमा लागिरहेका छौँ। मैले जुन दिनसम्म म यो पदमा बस्छु जनताकै सेवामा मेरो जीवन के समर्पित हुन्छ र यो टोखालाई एउटा समृद्ध सम्पन्न सहर बनाउने मेरो त्यो अभिलाषा छ र त्यो अभिलाषालाई सार्थक सिद्ध गर्नको लागि मेरा सम्पूर्ण जनप्रतिनिधिहरू लागिरहनु भएको छ। म जनप्रतिनिधि साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई जनताले विश्वास गरिसकेपछि त्यसको विश्वासको कदर गरेर उहाँहरूको भावनाको हामीले प्रतिनिधित्व गर्नुपर्छ भन्ने सन्दर्भबाट हामी अगाडि बढिरहेका छौँ। र यसैको सेरोफेरोमा यो स्वास्थ्य परीक्षण कार्यक्रम जो हामीले टोखाको पिएससी जुन हस्पिटललाई हामीले प्रदेश हस्पिटल बनाएका थियौँ त्यहाँबाट परीक्षण जुन अभियान चलिरहेको थियो। अब यहाँका जुन 8, 9, 10, 11 जो तात्कालीन गङ्गबु र 4, 5, 6, 7 तात्कालीन धापसीको वृद्ध बाबाआमाहरू त्यहाँ जान कठिन पर्ने भएको कारणले गर्दा हुन त हामीले जुन वडाबाट लगाए तापनि त्यसको यातायात खर्च त नगरपालिकाले बेहोरिदिएको छ, तथापि त्यहाँ टाढा जानुपर्ने परिस्थिति र त्यहाँ धेरै सङ्ख्यामा हाम्रा ज्येष्ठ नागरिक, मलाई लाग्छ मोर देन 10,000 जनसङ्ख्या यहाँ हुनुहुन्छ टोखा नगरपालिकामा 60 वर्षभन्दा ती नागरिकलाई पनि एउटै केन्द्रबाट उपचार विधि अपनाउँदाखेरि अथवा परीक्षणको विधि अपनाउँदाखेरि धेरै कुर्नुपर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ 3 सेक्टरमा विभाजन गरौँ र यो टोखा नगरपालिका वडा नम्बर 11 को पनि माग थियो, जुन अहिले एकदम युवा जल्दो बल्दो वडाध्यक्ष यहाँ पछाडि हुनुहुन्छ, वडा सदस्यहरू पछाडि हुनुहुन्छ, उहाँहरूको पनि भनेको मतलब माग भएको कारणले गर्दाखेरि यो भवन मेरो पहिलो कार्यकालमा बनेको भव्य भवन बनाएको छ हेर्नुहोस् यहाँ होइन।
हजुर हजुर।
टोखावासीले वडा नम्बर 11मा स्वास्थ्य पनि चाहियो, के अरे प्रहरीको भनेको मतलब के अरे एउटा जुन स्थल पनि के अरे प्रहरीको ठाउँ पनि चाहियो, विभिन्न प्रशिक्षण दिने पनि ठाउँहरू पनि चाहियो भनेर यहाँ वडा 11को मागलाई आत्मसात गरेर यत्रो भवन बनाए।
न्यायिक समितिको यो मेलमिलाप केन्द्र पनि टोखा 11लाई नै छनौट भएको हामीले सुनेका थियौँ, यो चाहिँ लागू भइसक्यो कि के भइरहेछ?
र हो छन् हो लागु अब नगरसभाले पास गर्यो, अस्ति हामीले नगरसभाले पास गर्यो।
हजुर,
अब यहाँनिर मेलमिलाप केन्द्र बन्छ, जसले
मेलमिलाप केन्द्र टोखा 11मै बस्नुको कारण चाहिँ?
यो हामीले 3टा क्लस्टरमा हामीले विभाजन गऱ्यौँ। 1, 2, 3 को चाहिँ के अरे यो 3 नम्बर वडाको कार्यालय त्यहाँबाट त्यो केन्द्रबाट काम हुन्छ भने धापासीको वडा नम्बर 5बाट र यो 8, 9, 10, 11 को चाहिँ यो वडा नम्बर 11 को भवनबाट अब मेलमिलापको कार्य प्रारम्भ हुनेछ। र वडा नम्बर 11 को यहाँको वडा अध्यक्ष लगायत जनप्रतिनिधिको पनि माग भयो र हाम्रो यहाँ वडा कार्यालयमा खाली छ कोठाहरू, यहाँबाट सञ्चालन गर्नुहोस् भन्ने किसिमको उहाँको अनुरोध आइसकेपछि हामीले उहाँको अनुरोधलाई अनुसरण गरेर चाहिँ एज ए नगर प्रमुखको नाताले मैले चाहिँ यहाँ गर्ने भन्ने किसिमको निधो गरेर त्यो नगरसभाबाट सम्पन्न पनि भइसकेको छ। यहीँबाट कार्य के अरे सम्पन्न हुन्छ। म वडा अध्यक्ष लगायत सिङ्गो जनप्रतिनिधिलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर
अब यहाँबाट ज्येष्ठ नागरिक परीक्षण पनि एउटा हुन्छ, मेलमिलापको के अरे काम पनि 8, 9, 10, 11 को चाहिँ यहाँबाट हुन्छ र यहाँबाट चाहिँ सेवा प्रवाह एकदम सहज ढङ्गले अगाडि बढ्छ भन्ने किसिमको हामीले मकसद बोकेर नै यहाँ के अरे यो मेलमिलाप केन्द्र र यो स्वास्थ्य परीक्षण केन्द्र राखिएको हो।
हजुर
र अब यहाँ नजिक भइसकेपछि नगरपालिका धाइरहनु परेन होइन, जनतालाई पनि छिटो छरितो काम हुने के अरे वातावरण पनि बन्न सक्छ भन्ने किसिमको नगरपालिकाले त्यो सोचेको छ र यसरी हामीले यहाँलाई यो ठाउँलाई केन्द्र बनाएको छौँ।
हजुर। हामीले एक फेर सुन्ने गर्थ्यौँ, अहिले जो धेरैजना जितेर आइसक्नु भएछ, आफ्नो कार्यकालमा बसिरहनु भएको छ, घर घरमा सिंहदरबार होइन, एउटा जनताले एउटा सहजताको महसुस गर्न पाउनुहुन्छ भन्ने र एउटा विकास निर्माणका कामहरू पनि सहज तरिकाबाट अगाडि बढ्छ भनेर जुन बोलिरहनु भएको थियो। अहिले चाहिँ हजुर मेयर भएर आइसकेपछि विकास निर्माणका क्षेत्रमा होस् अथवा टोखावासीको समग्र विकासको निमित्त आफूले आफूलाई नम्बर दिँदा चाहिँ तपाईँ 10मा कति नम्बर दिन चाहनुहुन्छ आफूलाई?
अब टोखा नगरपालिकाको पूर्वाधार क्षेत्रमा चाहिँ अब मैले पहिलो कार्यकालमा 74मा जित्दाखेरिको अवस्थालाई हामीले एनालाइसिस गर्ने भने अत्यन्त डरलाग्दो अवस्था थियो।
जनसमुदायले त मलाई विश्वास गर्नुभयो। टोखा नगरपालिकाको 1 देखि 11सम्म रहेको नगरपालिका होइन, दुर्गमदेखि सुगमसम्म भएको नगरपालिका, मासतिर दुर्गम, यहाँ अलिअलि के अरे छिपछिपी सुगम। अब त्यो चुनौतीसँग जुझ्नुपर्ने, जनसमुदायले अपार मत दिएर विश्वास गर्नुभयो। त्यो अपार मतको भनेको मतलब के अरे मैले के अरे भूमिका निवारण गर्न सक्दिनँ भने कता कता डर लागिरहेको थियो।
हजुर।
तर मेरो ममा एउटा के विश्वास थियो भने होइन, जस्तोसुकै चुनौतीसँग पार गऱ्यो भने मात्रै त्यो सफल लिडर बन्छ भन्ने किसिमको त्यो मकसद भनेको दिमागमा राखेर मैले सङ्घ र प्रदेश सरकारसँग भनेको मतलब धेरै कुराहरू नगरपालिकाको मागहरू होइन, यहाँका आवाजहरूलाई त्यहाँ बुलन्द गरेँ र सङ्घको सरकारले पनि त्यो बेलामा सहजता ढङ्गले सहयोग गर्नुभयो।
हजुर।
र यो विष्णुमती करिडोर मेरो पहिलो कार्यकालमै बनेको हो, जुन सामाकोशीबाट हो।
यो जिम्मेवारी सङ्घ र प्रदेशको पर्छ होइन, स्थानीयले गरिरहनु भएको छ है?
र सङ्घ र प्रदेश पर्छ र त्यो बेलामा चाहिँ सङ्घको सरकार मार्फत अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रबाट गराइयो। अब म दोस्रो कार्यकालको मेयर बनिसकेपछि तपाईँ सडक विभागमा पनि गइयो, सहरी विकासमा गइयो, उपत्यका विकास प्राधिकरणमा गइयो। त्यसपछि यो अधिकार सम्पन्न बागमती समितिको जनता एकदम प्रताडित भइरहेछन्, धुलो खाइरहेछन्, हिलो खाइरहेछन्, तपाईँहरूले गरिदिनु पर्यो काम भनेर धेरै हामीले हाम्रो यहाँको 4, 5, 6 को वडा अध्यक्षहरू लिएर गएर पनि धेरै पटक छलफल गरिसकेपछि उहाँहरूले कुनै गर्ने कुनै के अरे टुङ्गो नभइसकेपछि नगरपालिकाको लगभग 8-9 करोड रुपियाँ राखेर त्यो बाटो, त्यसपछि यतापट्टिको जुन यो सम्पूर्ण विष्णुमती खोलाको वालहरू
टुङ्गो नभएपछि। हजुर हजुर।
जो यो नितान्त यो अधिकार सम्पन्न बागमती के अरे केन्द्रको यो कार्यक्षेत्र अधिकार त्यो विष्णुमती करिडोर काम गर्ने दायित्व सङ्घको सरकारको, सङ्घको सरकारले अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रलाई दिएको छ विष्णुमती करिडोर।
अहिले विष्णुमती करिडोरको काम चाहिँ कति पुरा भएको छ?
अब नगरवासीहरूले त बुझ्नु हुँदैन, यो यही मेयरले गर्नुपर्ने, यही यहाँ वडा अध्यक्षले गर्नुपर्ने भन्ने किसिमको जनतामा त्यो किसिमको धारणा छ। स्वाभाविक रूपमा उहाँको धारणा हुनु पनि त्यसलाई हामीले के अरे स्वीकार्नुपर्छ होइन, कति कुरा त बुझ्या हुँदैन।
हजुर।
त्यस कारण यो मिडिया मार्फत मैले के बताउन खोजेको छु, यो विष्णुमती करिडोरको दायित्व जिम्मेवारी यो जुन गङ्गोबुको सडक, त्यसपछि यो जुन टोखा छरे सडक, टोखा छरे सडक र दालगुणा सडक भनेको परिभाषामा चाहिँ यो सङ्घको कार्यक्षेत्रभित्र पर्छ।
तर स्थानीय सरकारले गरिरहनु भएको छ।
तथापि अब स्वाभाविक रूपमा नागरिकहरू धुलो खाइरहेछन्, नागरिकहरू हिलोमा टेकिरहेछन् भन्ने कुरा सुन्दाखेरि एकदम मन नै एकदम चसक्क हुन्छ। हेर्नुहोस्, अब सङ्घको सरकारलाई जतिसुकै भनेको म त के अरे झकझकाए पनि काम नगरिसकेपछि नगरपालिकाले अन्य ठाउँमा विकास कुरालाई रोकेर होइन 12-14 करोड रुपियाँ यस्तो किसिमको काममा विकासमा के अरे लगाउनु पर्ने परिस्थिति छ। यदि त्यो 12-14 करोड त्यो नलगाइदिए भए हामीले भनेको मतलब मैले 60 वर्ष होइन 50 वर्षभन्दा माथिको नागरिकलाई पनि स्वास्थ्य परीक्षण गराउन सकिन्थ्यो होइन। त्यसमा सकिरहेको छैन, के गर्ने, चाहना हुँदा हुँदै सिङ्गो टोखाबासीलाई गराउनु चाहना हुँदा पनि अब स्रोतको कमीले गर्दाखेरि गराउन सकेको छैन, किनभने हाम्रा एकदम असीमित के अरे आकाङ्क्षाहरू छन् होइन। झोरमा अहिले पनि विकास पुग्न सकेको छैन, टोखामा अहिले पनि विकास पुग्न सकेको छैन, यही गङ्गोबुको साइडमा पनि गल्ली गल्लीमा विकास पुग्न सकिरहेको छैन होइन। जनसमुदायले मलाई ध्यान आकर्षण गराइरहनु भएको छ, वडा अध्यक्षलाई सदस्यलाई ध्यान आकर्षण गराइरहनु भएको छ। तसर्थ मेरो यो 10 वर्ष कार्यकालमा यदि पूर्वाधारले सुसम्पन्न नगरपालिका बन्न सफल गराउन सकियो भने अनि त्यसपछि अब सामाजिक जीवनसँग गाँसेका कुराहरू, स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरू होइन, के अरे विभिन्न किसिमका के अरे प्रवर्धन जस्तै सांस्कृतिक प्रवर्धनका कुरा भयो, पर्यटन प्रवर्धनका कुराहरू भयो होइन, यी अब आयाममा हामीले जहाँ के अरे गाँसेर अगाडि बढाउने मेरो अभिलाषा त थियो। तर अब के छ भने हाम्रो अहिलेको निड्स भनेको के छ भने पूर्वाधारसँग सम्बन्धित र पछि आउने प्रतिनिधिलाई पनि हामीले गरेका परियोजनाहरू अब त्यसलाई आत्मसात गरेर अगाडि बढोस् भन्ने सन्दर्भ जोडेर हामीले स्वास्थ्य परीक्षण जस्ता, शिक्षा जस्ता, कृषि जस्ता विभिन्न सांस्कृतिक क्षेत्रलाई चाहिँ जोडेर चाहिँ टोखा नगरपालिका अगाडि बढिरहेको छ। र त्यो हिसाबले टोखा नगरपालिका पूर्वाधारको क्षेत्रमा मलाई लाग्छ अहिलेको यो लेटेस्ट जुन आजको दिनसम्म आउँदाखेरि लगभग 80% टोखा नगरपालिका विकासको क्षेत्रमा फड्को मार्न सफल भएको छ। यो सफलता भनेको जनप्रतिनिधिको मात्र सफलता होइन, सिङ्गो टोखावासीको सफलता हो। यदि टोखावासी सक्रिय नभइदिएको भए, टोखावासी क्रियाशील नभइदिएको भए, टोखावासी साँच्चै नै विकासप्रति समर्पण नभइदिएको भए होइन, टोखावासी साँच्चै नै विकासप्रति आस्था नभइदिएको भए त्यो प्रतिशत हामीले हासिल गर्न सक्दैन थियो। त्यसकारण एज अ नगर प्रमुखको नाताले म सिङ्गो टोखावासीलाई धन्यवाद दिन चाहन्छु। हामी जनप्रतिनिधि र नागरिक सबै साथसाथै मिलेर के अरे समन्वय र सहकार्यका साथ अगाडि बढौँ, टोखालाई समृद्ध बनाउँ। किनभने टोखा भनेको हाम्रो प्रतिष्ठा हो, हाम्रो गौरव हो, हाम्रो इज्जत हो, हाम्रो सम्मान हो, हाम्रो कर्मथल हो, हाम्रो जन्मथल हो। सबै मिलेर टोखा बनाउँ। टोखालाई भनेको मतलब एउटा ऐतिहासिक के अरे टोखाको रूपमा रूपान्तर गरौँ। यसमा नगर प्रमुखको हिसाबले म सदैव तत्पर छु। म जुन दिनसम्म पदमा रहन्छु त्यही बेलासम्म तत्पर छु। यो कुरा म यहाँ मिडिया मार्फत सम्पूर्ण टोखावासीलाई जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, पक्कै पनि हजुरले दिनुभएका जुन शब्दहरू हजुरले भन्नुभयो टोखावासीको साथ सपोर्टले नै मैले आज योसम्म काम गर्न सकेँ भन्नुभएको छ। वडाबाट अथवा कर्मचारीहरूबाट कतिको सहयोग पाउनु भएको छ कि कुनै अप्ठ्यारो परिस्थिति आएको छ कि के छ, यो विषयमा थोरै बताइदिनुहोस् न।
अब स्वाभाविक रूपमा मेरो चाहिँ एउटा स्पष्ट अडान के छ भने के अरे आफू फसिने काम कोही पनि नगर, गलत काम कोही पनि नगर। कसैलाई भनेको मतलब के अरे गलत काममा भनेको मतलब प्रोत्साहन गरेर होइन, उसलाई भनेको मतलब सपोर्ट गरेर भोलि फस्ने त आफै हो। त्यसको राइटको कामको यदि भनेको जनताको ढिला सुस्ती हुने अवस्था आयो भने म कुनै पनि वडा प्रतिनिधि होस् अथवा प्रशासनका प्रतिनिधि होस् म छोड्ने छैन भनेर मैले बारम्बार के अरे ध्यानाकर्षण गराइरहेको छु होइन। खराब कामको विषयमा म बोल्दिनँ, खराब गर्नै हुँदैन भन्ने म पछि त्यसको पक्षपाती, तर सहज काम चाहिँ कर्मचारीको सेक्टरबाट हुनुपर्छ भन्ने किसिमको त्यो म भावना बोकेको कारणले गर्दा त्यही अनुसार निर्देशन टोखा नगरपालिकाबाट गएको छ। सहज काममा अप्ठ्यारो छैन। अब अलिकति गलत कामहरू गराउन खोज्छन् त्यसमा चाहिँ स्वाभाविक रूपमा झन्झट छ। गलत काममा मै आफैले प्रेरणा दिन्न।
हजुर
तसर्थ सही सत्य काम सही काममा यदि कसैले यहाँ हाम्रो टोखा नगरपालिका कुनै पनि कर्मचारीले ढिला सुस्ती गर्छ भने नगरवासी म कहाँ आउनुहोस्, म स्पोर्ट कारवाही गर्छु। म यो मिडिया मार्फत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर, समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद र सिङ्गो टिम सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद, धन्यवाद, नमस्कार। टोखा नगरपालिकाको समग्र भावना सिङ्गो देशवासीलाई, सिङ्गो मेरो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राख्ने मौका दिनुभयो।
धन्यवाद।
यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।